निर्वाचन हुन सक्ने पर्याप्त आधार कारणहरू अहिले पनि म देख्दिनँ। त्यसैले यदि निर्वाचन भएन भने हामी कल्पना गरौँ, मुलुक जुन एउटा अँध्यारो सुरुङतर्फ प्रवेश गर्छ, त्यो सुरुङबाट निस्कनका लागि हामीलाई साह्रै कठिन हुन्छ। 7 सालदेखि तपाईँको 15 सालसम्म जुन कठिन अवस्थामा मुलुक गयो, त्यसै गरी 56 सालदेखि 64 सालसम्म जुन कठिन अवस्थामा मुलुक गयो र एउटा अँध्यारो सुरुङमा प्रवेश गरेर नेपाली जनतालाई त्यो सुरुङबाट निस्कन पनि गाह्रो भयो र निस्कने क्रममा धेरै ठुलो धनजनको क्षति पनि भयो, मूल्य मान्यताहरू समाप्त भए। त्यो हिसाबले हेर्दाखेरि यदि निर्वाचन तोकिएको मितिमा हुने अवस्था भएको थियो भने यसको सहज निकास निर्वाचन नै हो। जुनसुकै कारणले होस् निर्वाचन गर्नुपर्ने अवस्था सृजना भयो। अब त्यो निर्वाचन हुने सम्भावना यदि हुँदैन भने मैले त्यो हुने सम्भावना अहिले पनि कमै देखेको छु।
त्यसो निर्वाचन हुन सक्दैन आजको दिनमा फागुन 21 गते, त्यो वातावरण बनाएको छैन।
मैले कम सम्भावना देखेको छु दुई तिनवटा कारणले।
कारण के? त्यसको आधारहरू दिनुहोस्, कसरी चुनाव असम्भव भयो?
असम्भव भन्ने शब्द म प्रयोग गर्दिनँ। निर्वाचन हुने सम्भावना अझै पनि पर्याप्त रूपमा बनिसकेको छैन।